हेलो र नमस्ते, म प्रतिमा ग्याजेट बाइटबाट। कोन्काले चाहिँ हालसालै नेपाली मार्केटमा युडिएल सिरिजभित्र 55 र 65 इन्चेस गरी दुईवटा मोडलको 4K TV भित्र्याएको छ र आज हामीले भने यो 65 इन्चेस टिभीको रिभ्यू लिएर आएका छौँ। इन टर्म्स अफ प्राइस यो 65 इन्चेस 4K टिभीको चाहिँ बजार मूल्य 1,20,000 रुपियाँ रहेको छ र तपाईँले चाहिँ दराजको 11.11 सेल अन्तर्गत यसलाई थप डिस्काउन्ट सहित किन्न सक्नुहुनेछ। त्यसको बारे सबै अरू इन्फर्मेसनहरू चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिनेछु, so be sure to check it out. Okay, सधैँ जस्तो कुरा चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। बजारमा पाइने अरू ब्रान्डको टिभीहरू जस्तै यसको पनि अगाडि र पछाडि चाहिँ ब्ल्याक कलरको फिनिस रहेको छ, तर यो टिभीको ब्याक प्यानलको हाउसिङ चाहिँ मोस्टली मेटलको रहेको छ, जबकि यो प्राइस रेन्जमा आउने प्रायः जसो अरू टिभीहरूमा चाहिँ तपाईँले फुल प्लास्टिक ब्याक पाउनुहुन्छ। स्टिल यसको फ्रन्ट बेजल्स भने चाहिँ प्लास्टिकको नै छ र मोस्ट मिड रेन्ज टिभीहरू भन्दा चाहिँ यसको चौडाइ अलिकति मोटो भएको पाएँ मैले। लाइकवाइज यसको स्ट्यान्ड्स भने चाहिँ टिपिकल भी सेपकै रहेका छन्। यहाँ तपाईँहरूले बटम बेजलमा रहेको कोन्का ब्रान्डिङको मुनि चाहिँ एउटा एलइडी इन्डिकेटर पनि देख्न सक्नुहुन्छ, जसको पछाडि चाहिँ चारवटा फिजिकल कन्ट्रोल बटन्सहरू छन्। युजिङ this तपाईँले पावर, भल्युम र प्रोग्राम ट्युनिङ जस्ता फिचर्सहरू युज गर्न सक्नुहुन्छ। अब आयो कनेक्टिभिटीतर्फ लाग्नु पर्दा चाहिँ यहाँ पछाडि एउटा छुट्टै प्लास्टिक इन्केसिङ रहेको छ, जहाँ चाहिँ तपाईँहरूले दुईवटा HDMI, एउटा USB-A र एउटा हेडफोन ज्याक भएको भेटाउनुहुन्छ। यहाँ भएको दुईवटा मध्ये एउटा HDMI पोर्टले चाहिँ ARC protocol पनि सपोर्ट गर्छ, जसबाट चाहिँ तपाईँहरूले ARC compatible sound bar यसमा कनेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तल्लो भागमा रहेको छुट्टै ग्रुभमा चाहिँ एउटा एउटा ल्यान, SPDIF, HDMI अनि USB-A, AV in र RF पोर्ट्सहरू पनि छन्। अब डिस्प्लेतर्फ लाग्दाखेरि चाहिँ मैले अघि नै भने जस्तै यो चाहिँ एउटा 65 इन्चेसको 4K UHD TV हो र यहाँ चाहिँ TFT panel प्रयोग भएको छ। TFT प्यानलको भ्युइङ एङ्गल्स चाहिँ IPS जतिको राम्रो नभए तापनि मैले यो टिभीलाई साइडबाट हेर्दाखेरि चाहिँ कलर्स र कन्ट्रास्टमा खासै कम्प्रोमाइज नभएको महसुस गरेँ। It's just that कि एक्सट्रिम एङ्गल्सबाट हेर्दाखेरि चाहिँ स्क्रिन अलिकति डिम देखिन्छ। हाउएभर यहाँ ब्याकलाइट ब्लिडिङ चाहिँ चारवटै साइड्समा छ र केही डार्क सिन्स हेर्ने बेला चाहिँ यो मजाले नोटिस हुन्छ, but for the most part त्यस्तो फरक चाहिँ पर्दैन। अन टप अफ this मलाई चाहिँ यो डिस्प्ले अलिकति ग्लसी र रिफ्लेक्टिभ पनि लाग्यो, सो प्रशस्त एम्बियन्ट लाइट छिर्ने रुममा चाहिँ रिफ्लेक्सनहरू तपाईँले देख्न सक्नुहुन्छ। अब एक्चुअल डिस्प्लेको क्वालिटी हेर्ने हो भने चाहिँ मलाई यो कोन्काको 65 इन्चेस टिभीले एकदमै नै इम्प्रेस गरेको छ। नेटफ्लिक्स अर युट्युब जस्ता स्ट्रिमिङ प्लेटफर्म्सबाट कन्टेन्ट प्ले गरेर हेर्दाखेरि चाहिँ कलर्स, कन्ट्रास्ट र सेचुरेसन लेभल्स केहीमा पनि कम्प्रोमाइज छैन र यहाँ HDR content पनि इन्जोय गर्न सकिन्छ। HDR को केसमा चाहिँ तपाईँले टप राइट कर्नरमा HDR indicator पनि देख्न सक्नुहुन्छ। मोर ओभर अरू रेगुलर कन्टेन्ट प्ले गर्दा चाहिँ यसमा भएको APS picture मोडले ब्ल्याक लेभल्सलाई अलिकति बेसी नै बुस्ट गरिदिने रहेछ, जसले गर्दाखेरि चाहिँ डार्क कन्टेन्ट अननेचुरल देखिए जस्तो लाग्यो मलाई। हाउएभर APS चाहिँ HDR कन्टेन्ट्सको लागि अभाइलेबल छैन रहेछ। सो मुभिज र सिरिजहरू हेर्दाखेरि चाहिँ सिनेमा मोड मलाई एकदमै उपयुक्त लाग्यो। लाइकवाइज स्पोर्ट्स कन्टेन्टहरू हेर्दा, क्रिकेट अथवा गेम्सहरू हेर्दाखेरि चाहिँ तपाईँले गेम मोडलाई एक्टिभेट गर्न सक्नुहुन्छ। एडिसनली कोन्का UDL 65 inches टिभीमा रहेको ट्रु मोसन टेक्नोलोजीले चाहिँ कन्टेन्टमा एक्स्ट्रा फ्रेम्सहरू एड गरेर भिडियोलाई स्मुथ बनाइदिन्छ। अननेचुरल स्मुथनिङ थपिदिने भएकोले सोज या मुभिजहरू हेर्दाखेरि चाहिँ यसलाई अफ नै राख्दा राम्रो हुन्छ, तर स्पोर्ट्स अथवा अरू फास्ट पेस्ड कन्टेन्टहरूमा भने ट्रु मोसनले गर्दाखेरि चाहिँ घोस्टिङ जस्तो इस्युलाई अलमोस्ट कम्प्लिटली सल्भ गरिदिन्छ, which is great. Moving on, अडियोको मामलामा भने चाहिँ यो टिभीको स्पिकर्सहरू एभरेज मात्रै छ। यहाँ भएको 5 वाटको दुईवटा बटम फायरिङ स्पिकर्सको लाउडनेस एउटा साधारण रुमको लागि पर्याप्त भए तापनि यसको अडियो आउटपुटमा चाहिँ मैले चाहे जस्तो डेप्थ र बेस चाहिँ मिसिङ भएको पाएँ। त्यसको साथसाथै हायर भल्युम्समा अडियो डिस्टोर्ट पनि हुन थाल्छ। सो यदि तपाईँ चाहिँ यो टिभी लिने सोचमा हुनुहुन्छ भने चाहिँ I would recommend going with a good sound bar too. अब कुरा गरौँ यहाँ रहेको सफ्टवेयरबारे, जुन चाहिँ यो टिभीको सबैभन्दा स्ट्रङ पक्षहरूमध्ये एक हो। कोन्काको पुरानो 4K टिभीहरूमा चाहिँ लिनक्स या एन्ड्रोइड अपरेटिङ सिस्टम हुँदा यहाँ भने चाहिँ एलजीको वेब OS पाइन्छ र नेपालमा चाहिँ वेब OS भएको यो फर्स्ट नन एलजी टिभी पनि हो। सो यदि तपाईँले चाहिँ हाम्रो कुनै एलजी टिभीको रिभ्यू हेर्नुभएको छ भने चाहिँ you know how much I like its minimal yet feature rich software.
एज अ रिजल्ट एलजी टिभीहरूमा भए जस्तै यहाँ सबै एप्स र सर्भिसेसहरू चाहिँ यसरी बटममा रो फर्मेटमा आउँछ। इनफ्याक्ट यहाँ होम ड्यासबोर्ड फिचर पनि छ, जसबाट तपाईँले आफ्नो कम्प्याटेबल आइओटी डिभाइसेसलाई सजिलैसँग कनेक्ट र कन्ट्रोल गर्न सक्नुहुन्छ। सिमिलरली यसको ThinQ AI combined Google Assistant प्रयोग गर्दा पनि मैले केही समस्या भेटिनँ। अरू एन्ड्रोइड टिभीहरूमा चाहिँ गुगल एसिस्टेन्टको एबिलिटी चाहिँ बेसिक कन्ट्रोल्स र वेब सर्चमा मात्रै सीमित हुन्छ, तर यहाँ भने चाहिँ असिस्टेन्टले भल्युम लेभल्स अप डाउन गर्ने र ब्राइटनेस लेभल घटबढ गर्ने जस्ता एक्सन पनि पर्फर्म गर्न सक्छ। तर मैले हाम्रो अघिल्लो एलजी टिभीको रिभ्यूमा भने जस्तै यसमा पनि ब्रोडकास्ट र एलजी सर्भिसेसहरूको कन्ट्रीको लिस्ट चाहिँ अपडेटेड छैन। सो I hope यो इस्यु चाहिँ चाँडै फिक्स होस्। अब यो कोन्का टिभीको ओभरअल पर्फर्मेन्स भने चाहिँ चित्त बुझ्दो नै लाग्यो मलाई। बेला बेलामा हल्का स्लगिसनेस चाहिँ फिल हुन्छ, तर that's totally understandable for a mid range TV. Web ओएसलाई थप कम्प्लिमेन्ट गर्ने क्रममा चाहिँ कोन्काले एउटा म्याजिक रिमोट पनि बक्सभित्रै प्रोभाइड गरेको छ। अबभ अल यसको स्क्रोलेबल व्हीलले गर्दाखेरि चाहिँ युआई नेभिगेसन एकदमै सजिलो हुन्छ र यहाँ बटन्सहरूलाई लिएर पनि कुनै कम्प्रोमाइज गरिएको छैन। इन कन्क्लुजन, कोन्काको यो 65 इन्चेस 4K टिभीले चाहिँ एउटा मिड रेन्ज टिभीमा हुनुपर्ने लगभग सबै एस्पेक्टमा चाहिँ राम्रो पर्फर्म गर्छ। यहाँ त्यस्तो राम्रो अडियो क्वालिटी नभए तापनि यसको स्टडी बिल्डदेखि लिएर यसको डिस्प्ले क्वालिटी, सफ्टवेयर र म्याजिक रिमोटले चाहिँ एउटा मजाको टिभी भ्युइङ एक्सपिरियन्स डेलिभर गर्छ। सो यो प्राइस ब्राकेटमा अरू प्रिमियम ब्रान्ड्सले चाहिँ मात्र 55 इन्चको टिभी अफर गरिरहँदाखेरि चाहिँ कोन्काको यो 65 इन्चको टिभी चाहिँ एउटा उत्कृष्ट भ्याल्यु फर मनी प्रडक्ट हो भन्दा बिल्कुलै फरक पर्दैन। सो यही थियो हाम्रो कोन्का UDL 65 inches 4K टिभीको रिभ्यू। हामी चाहिँ यस्तै टेक्नोलोजी रिलेटेड कन्टेन्टहरू चाहिँ अझै लिएर आउने नै छौँ। सो त्यो हेर्नको लागि चाहिँ ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गरी त्यो बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। आजलाई यति नै, मलाई बिदा दिनुहोस्, धन्यवाद।